सम्पूर्णमा नमस्कार। आज हाम्रो माननीय मन्त्री स्वास्थ्य मन्त्री श्री सुधा शर्माज्यू हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँदै हुनुहुन्छ र उहाँको एकदम भव्य स्वागतका लागि हाम्रो कर्णाली स्वास्थ्य विज्ञान परिवारका सदस्यहरूले नै एकदमै उहाँको स्वागत कार्यक्रम भव्य रूपमा मनाउनको लागि तयारी गर्दै हुनुहुन्छ।
भन्ने सुन्न छौँ हामीले।
सुनिसक्नुभयो, हाम्रो प्लेन मुगु डिस्ट्रिक्टतिर छ अहिले। जति बेला प्लेन यता अवतरण गर्छ त्यति बेला नै हाम्रो माननीय मन्त्रीज्यू यता। हाम्रो यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगभग लगभग स्थापना भएको अहिले एक दशकभन्दा पनि धेरै बढी भइसकेको अवस्था छ र यहाँ चिकित्सा शिक्षा अध्ययन MBBS अध्ययन सुरुवात भएको लगभग 5 वर्ष हुन लागेको अवस्था छ र यसै क्रममा आज यो भन्दा पनि पहिले धेरैजना सरकारी मान्छेहरू, मन्त्री, प्रधानमन्त्री लगायत धेरैजना प्रतिनिधिहरूले यहाँ भ्रमण गरिसक्नु भएको छ यो प्रतिष्ठानमा। र आज फेरि पनि माननीय मन्त्री श्री सुधा शर्माज्यू आज हाम्रो प्लेन मार्फत अवतरण गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्वेक्षणको लागि आउँदै हुनुहुन्छ भन्ने समाचार हामीले पाएका छौँ। यहाँको विद्यार्थी भएको नाताले र यहीँ अध्ययन गर्ने विद्यार्थी भएको र यहाँको शुभचिन्तक भएको नाताले पनि यो भिडियो बनाउनुपर्छ भन्ने हामीलाई लागेको थियो। खासमा भन्नुपर्दा यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एकदमै हाई एल्टिट्युड रिजनमा रहेको एकदमै हेल्थ एकाडेमी हो र यो एकाडेमीलाई एकदमै रिसर्च ओरिएन्टेड बनाउनुको लागि र विद्यार्थी मैत्री, स्टुडेन्ट वेलबिङलाई मध्यनजर गर्दै र पेसेन्ट वेलबिङलाई मध्यनजर गर्दै साथसाथै यहाँको फ्याकल्टी वेलबिङलाई मध्यनजर गर्दै कसरी अगाडि बढाउन प्रयासहरू होलान् भन्ने आशा हामीले राखेका छौँ। हालसम्मको कुरा गर्नुपर्दा चाहे त्यो खेलकुदको कुरा होस्, लाइक स्पोर्ट्स, चाहे त्यो एकाडेमिक कुरा होस्, चाहे अरू सेवा सुविधाका कुराहरू हुन्, यो प्रतिष्ठानमा हालसम्म भएका प्रगति र आउने दिनमा हुने प्रगतिलाई केलाउँदाखेरि अझै पनि केही मात्रामा जुन द्रुत गतिमा अगाडि बढ्नु पर्थ्यो त्यति द्रुत गतिमा अगाडि नबढेको हो कि भन्ने महसुस गरेका छौँ भनेर हामीसँग धेरै मान्छेहरूले भन्नुभएको छ। र आशा गरौँ आजको मन्त्रीज्यूको सर्वेक्षणपछि र आजको मिटिङपछि यस प्रतिष्ठानमा एकदमै छिट्टै सकारात्मक परिवर्तनहरू आउनेछन् र स्टुडेन्ट वेलबिङ, फ्याकल्टी वेलबिङ र पेसेन्ट वेलबिङका कुराहरू छिट्टै नै यस प्रतिष्ठानमा लागू हुनेछन् भन्ने आशा राखौँ। एकछिनमा मन्त्रीज्यू आउनुभयो भने मन्त्रीज्यू आउनुभएको फोटो भिडियोहरू पनि तपाईँमाझ हामी पस्किनेछौँ। हस्, धन्यवाद। त्यति बेलासम्मको लागि हाम्रो बाटोमा भेट भएको थियो। हाम्रो देश यो लुङ्गो क्याफे हो। यो लुङ्गो क्याफेको दिदी हाम्रै एन्टरप्रेन्योर दिदी हुनुहुन्छ उहाँ। उहाँ चाहिँ हेल्थ कर्मचारी, हाम्रो स्वास्थ्य सेवा दिने कर्मचारीकै यहाँ आइसियुमै काम गर्ने दिदीको यो क्याफे हो। यो क्याफेमा एकदमै खाजा का परिकारहरू पाइन्छन्, चिया, त्यसै गरी सफ्ट ड्रिङ्क, सबैको सेवा लिन सक्नुहुन्छ तपाईँले यो क्याफेमा। र एकचोटि तपाईँ यदि जुम्लामा आउँदै हुनुहुन्छ, यदि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत कर्मचारी हो अथवा यहीँ अध्ययनरत विद्यार्थी हो भने यो क्याफेमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। उहाँको एकदमै राम्रो आग्रह थियो। अघि स्वास्थ्य मन्त्रीज्यूको लागि माला बुनिराख्नु भएको दिदीहरू यहाँकै ओनर हुनुहुन्थ्यो। सिमिलरली यहाँको वातावरण देख्न सक्नुहुन्छ, वरिपरिको डाँडाहरू अहिलेसम्म हिउँले छाएका छन् र एक हप्ता जति अगाडि यहाँ हिमपात पनि भएको थियो र एकदमै हाई एल्टिट्युड रिजन पनि हो र अनएक्सप्लोर्ड रिजन पनि हो। यो कर्णाली क्षेत्रकै एकदम अनएक्सप्लोर्ड रिजन हो। यहाँ विभिन्न अनुसन्धानका असीमित सम्भावनाहरू बोकेको ठाउँ हो र यो ठाउँमा सरकारले विभिन्न विधामा, विभिन्न विषयमा रिसर्चको लागि र यहाँदेखि नै हाम्रो मेन्टल वेलबिङको क्रान्ति सुरुवात हुनुपर्छ भन्ने मान्यताका साथ हामी यो भिडियो बनाउँदैछौँ। र यस एकाडेमीमा विद्यार्थीको wellbeing, student wellbeing, faculty wellbeing, patient wellbeing र कम्युनिटी वेलबिङ सबै तरिकाको होलिस्टिक डेभलपमेन्टको लागि आजको यस मिटिङले निकास दिनेछ भन्ने हामीलाई विश्वास छ।
आशा गरौँ भविष्यमा निकै छिटै यस प्रतिष्ठानमा मन्थली, चाहे मन्थली होस् चाहे डेली होस्, डेली नै हो मान्छेलाई फिजिकल एक्टिभिटी चाहिने, त्यो एक्सर्साइज गर्ने इन्भाइरोमेन्ट, त्यो खेलकुदको लागि अभ्यास गर्ने इन्भाइरोमेन्ट यहाँ हुनेछ। एकाडेमिक हिसाबमा हाम्रो प्रतिष्ठानले आकाश चुम्नेछ र यसै गरी यो प्रतिष्ठान यहाँ कर्णालीवासी, यहाँ जुम्लावासीको लागि एकदमै ठुलो कोसेढुङ्गा साबित हुनेछ। आजको मिटिङ पछाडि एकदमै प्रतिष्ठानले एकदमै आफ्नो बाटो पाउनेछ र यहाँ शैक्षिक अनुसन्धानका क्रियाकलापहरू द्रुत गतिमा अगाडि बढ्नेछन् र इनोभेसनलाई फोस्टर गर्ने उद्देश्यले प्रतिष्ठान अगाडि बढ्नेछ भन्ने आशा हामी विद्यार्थीहरूले राखेका छौँ। हेरौँ यहाँको अवस्था के हुन्छ। As you can see, हाम्रो स्वास्थ्य मन्त्रीज्यू आउँदै हुनुहुन्छ, त्यसैको लागि तपाईँहरूले यता देख्न सक्नुहुन्छ तयारी भइरहेको छ स्वागतको लागि। सबै यस प्रतिष्ठानका परिवार, प्रतिष्ठान परिवार सम्पूर्ण सदस्यहरू अगाडि बसिराख्नु भएको छ। यो हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल देख्न सक्नुहुन्छ। यहाँ हाम्रो दिदीहरू पनि मन्त्रीज्यूको स्वागतको लागि अगाडि बसिराख्नु भएको छ र हाम्रो प्रतिष्ठानमा सेवाग्राहीहरूको पनि आवत जावत एकदमै दरिलो नै देखिन्छ। देख्न सक्नुहुन्छ यता हाम्रो यो यता हाम्रो लिएर बसिराख्नु भएको छ। अब यहाँ अगाडि साइकेट्री वार्डको शुभारम्भको लागि आज यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो मिनिस्टरज्यू आइराख्नु भएको हो भन्ने हामीले नोटिस पाएका छौँ। हामीहरू यहाँ कासको एकाडेमिक बिल्डिङमा हाम्रो सरले बोलाउनु भएको थियो, त्यही भएर हामी पेडियाट्रिक सेमिनार हल छ, त्यो सेमिनार हलमा हामी गइराखेको अवस्था हो। देख्न सक्नुहुन्छ यो हाम्रो पेडियाट्रिक बालरोग विभागमा भएका बिरामीहरूको यहाँ विवरण लेखिएको छ। अगाडितिर हाम्रो देख्न सक्नुहुन्छ यो अर्थोपेडिक डिपार्टमेन्ट हो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको। यो डिपार्टमेन्ट अफ गाइनिकोलोजी भनेर लेखिएको छ, तर यहाँ डिपार्टमेन्ट अफ गाइनिकोलोजी चाहिँ चालु छैन, अर्को ठाउँमा राख्नुभएको छ। योभन्दा अगाडि भिडियो बनाउन सायद मिल्दैन होला, त्यही भएर मैले यो भिडियोलाई अफ गरेँ। ए भाइ तिमीहरूलाई एलाउ नै छैन भन्यो भने
के छ केमा माथि भइहाल्छ नि होला।
हामीहरू कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको मल्टिपर्पज हलमा हाम्रो सम्माननीय होइन माननीय मन्त्रीज्यू आइराख्नु भएको कारणले गर्दा हामी त्यही हलमा केही उहाँको मुखारबिन्दबाट केही राम्रा शब्दहरू सुन्न पाइन्छ कि भन्ने हिसाबमा हामी त्यो हलमा प्रवेश गरिरहेको छौँ। अब हेरौँ के हुन्छ, हामीहरूलाई भित्र प्रवेश गर्न दिइन्छ अथवा निषेध गरिन्छ, हामीलाई लगभग 30 सेकेन्डमा थाहा हुनेवाला छ। यतातिर सर्जरीको वार्ड रहेको छ। सुन्नुमा आएको हाम्रो सर्जरी वार्डमा नै साइकेट्री वार्डको स्थापना हुन गइरहेको।
आज कसको उद्घाटन हो?
यता एकदमै हाम्रो मानसिक वार्ड, साइकेट्रिक वार्ड भनेर हाम्रो इस्टाब्लिस भइरहेको हो भन्ने नोटिस हामीले पाएका छौँ। Okay, nice.
डजनको क्यान्डिडेट्स बिहान
हाम्रो कोअर्डिनेटर सरको अनुसार हामी विद्यार्थीहरूलाई हामीहरूसँग इन्टरेक्सन प्रोग्राम भएको कारणले हामीहरू पेडियाट्रिकको सेमिनार हलमा गएर बस्नुपर्ने छ
आफूतिर फर्काएर बोल न।
र त्यस पछाडि माथिको कार्यक्रम सकाइसके पछाडि माथिको हलबाट स्टुडेन्ट इन्टरेक्सनको लागि चाहे हाम्रो माननीय मन्त्रीज्यू नै होस् अथवा चाहे यहाँको कोअर्डिनेटर सर नै होस्, हामी स्टुडेन्टसँग इन्टरेक्सनको लागि आउनुहुनेछ भनेर हामीलाई स्योर गराउनु भएको छ। चाहे यहाँको डिन सर नै किन नहोस्, चाहे कुनै पदाधिकारी होस्, हामीसँग इन्टरेक्सन हुन्छ भन्नुभएको छ। र यो नै हाम्रो पेडियाट्रिक सेमिनार हल हो। हामी नै गएर यसको तयारीको लागि हामी लाइट्स अन गर्न गइरहेको छौँ। ओके, यो हो हाम्रो पेडियाट्रिक सेमिनार हल।
यहाँ सिटै छैन त।
खासै बस्नको लागि कुर्सीहरू त त्यस्तो धेरै त छैन।
8 गनौँ न, गनौँ न, 1 2 3 4 5 6 7 8, 8 यता, 9 10 11 12 13 14 15 16 17 18 19 20, एउटा 21, यो 22, 22।
12, 13, 17, 18, 20, 21, ओके 5जना, 1 2 27
अब यसमा ल 22 5 27। अब यो ठुलो एउटा ड्याङड्याङ लगाएर गयो भने
प्लस इन्टरेक्सनको लागि आउनुहुन्छ होला, उहाँहरूको लागि बस्न चाहियो। गाह्रै छ यसमा, गाह्रै छ।
सर सर सिट त पुगेन भनौँ।
हामी सबै खुला गेटामा यहाँ बाहिर कुर्सीहरू रहेछ।
दुईवटा त हुन त यहाँ बाहिर नै रहेछ, 5 4 5वटा। अब
हामीहरू कुर्सी हामीबाटै राख्ने कार्यक्रम छ कि कुर्सी के छ?
सरलाई सोधौँ, यसो काम गरे जस्तो गरौँ न।
ओके ओके
जिन्दगीमा अलिकति यसो आफ्नो कलेजको लागि पनि अलिकति मिहिनेत गरौँ भौतिक रूपमा।
ठिक छ। के छ हाम्रो मन्त्रीज्यू नै आएर इन्टरेक्सन गर्नुहुने हो कि अथवा?
हो, मन्त्री नै आएर हामीसँग कुरा।
ओके, नाइस Nice nice. हाम्रो मुख्य प्रोग्राम भइरहेको भाषण गर्ने ठाउँ भनेकै हाम्रो यो अगाडि मल्टिपर्पज हल छ। विभिन्न परियोजनाको लागि यो हल प्रयोग हुने गर्दछ। यो नै हो, अगाडि देख्न सक्नुहुन्छ हाम्रो मल्टिपर्पज हल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको। This is the hall. Hello, they are coming. Okay. No, Nepal Police is coming.
अरू सबैले बुझ्यो।
Okay, nice.
प्रश्न सोधिहाल्यो भने फेरि अड्क्यो भने। ल, very nice, good to see you.
नमस्कार सर।
ए नमस्ते।
प्रमुख जिल्ला अधिकारी श्री दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मन्त्रालयबाट पाल्नुभएका मन्त्रालयका प्रवक्ता तथा सहसचिव डाक्टर प्रकाश तिवारी महोदयलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रहरी नायब उपरीक्षक डिएसपी साहबलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मन्त्रालयबाट पाल्नुभएका उप।
सामान्य सचिवज्यू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रारज्यू, स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं नेपाल मेडिकल काउन्सिलका माननीय सदस्यज्यू, जुम्ला जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, जुम्ला जिल्ला प्रहरी नायब उपरीक्षकज्यू, नेपाल सरकार स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय उपसचिवज्यू, कार्यवाहक अस्पताल निर्देशकज्यू, नर्सिङ निर्देशकज्यू, सहायक डिनज्यूहरू, प्रतिष्ठानका विभागीय प्रमुखहरू, प्रशासन प्रमुख, वित्त प्रमुख तथा परीक्षा प्रमुखज्यू, आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, नर्सिङ अधिकृतज्यूहरू, चिकित्सकज्यूहरू, प्रशासनिक तथा प्यारामेडिकल कर्मचारीज्यूहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको तर्फबाट म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। आज हामी नेपालको उत्तर पश्चिमी हिमाली भेगमा समुद्री सतहबाट करिब 2400 मिटर उचाइमा अवस्थित कर्णाली प्रदेशको माथिल्लो कर्णाली क्षेत्रको एकमात्र तेस्रो तहको स्वास्थ्य सेवा प्रदायक संस्था तथा प्रदेशकै एकमात्र मेडिकल कलेज जहाँ स्कुल अफ मेडिसिन पढाइ हुन्छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँहरूको स्वागत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएका छौँ। जुम्ला केवल दुर्गम भूगोल मात्र होइन, यो इतिहास, पहिचान र आत्मसम्मानको केन्द्र हो। कुनै समय खस राज्यको राजधानी रहँदै आएको यस भूमिमा आफ्नै संस्कृति, परम्परा र खस भाषाको गौरवशाली विरासत रहेको छ। यही भूमिबाट बग्ने तिला र हिमा नदी एक आपसमा मिसिएर महान कर्णाली नदीको स्वरूप लिन्छन्। जसरी यहाँको सङ्घर्ष, सेवा भावना र धैर्य मिसिएर कर्णालीको जीवनधारा बनेको छ। तर यही सुन्दरता र भौगोलिक विकटताले यहाँका जनतालाई स्वास्थ्य सेवाको पहुँचबाट टाढा राखेको यथार्थ पनि उत्तिकै गहिरो छ। सडक, यातायात, मौसम र दुर्गमताको कारण यहाँ।
प्रमुखज्यूहरू, हाम्रो यस संस्थाका रजिस्ट्रार, डिन, हामीसँग आउनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताज्यू, उपसचिवज्यू लगायत हामी सम्पूर्ण साथीहरू र यहाँ उपस्थित सम्पूर्ण फ्याकल्टी, अस्पताल कर्मचारी, नर्सिङ लगायत विभिन्न फ्याकल्टीका पदाधिकारीहरू, विद्यार्थीहरू, पब्लिक हेल्थको पनि सरहरू हुनुहुँदो रहेछ, मैले देखिरहेको छु, र मिडियाको धेरै साथीहरू हुनुहुन्छ, अचेल सोसियल मिडियाका पनि साथीहरू हुनुहुन्छ। सबैमा मेरो हार्दिक नमस्कार। आज हामी सचिवज्यू, म लगायत हामी मन्त्रालयका टिमहरू यहाँ आएका छौँ।
हामी एकदमै खुसी छौँ, किनभने आफ्नै आँखाले प्रत्यक्ष देखेर यो कर्णालीको समस्याहरू र खास गरी जुम्लाको यो स्वास्थ्य विज्ञान प्रतिष्ठान को बारेमा अझ थप जान्ने, बुझ्ने र सकभर मद्दत गर्ने हाम्रो उद्देश्य थियो। केही हप्ता अगाडि, एक महिना पनि भइसक्यो क्या र एक्ज्याक्टली डेट।
जसोतसो गरेर म माथिको हाम्रो मल्टिपर्पज हलमा मन्त्रीज्यूको कार्यक्रममा गएको थिएँ। उहाँको अनुसारले उहाँ आज बिहानै हाम्रो नेपालगञ्जमा योगा सेसन एटेन्ड गरेर यहाँ माथितिर लाग्नुभएको रहेछ। र हाम्रो एजेन्डा पनि हाम्रो ग्रुपको जुन एकदम मोटो थियो त्यो पनि हाम्रो नेपालको विदिन इच एन्ड एभ्री इन्स्टिट्युसनमा डेली मिनिमम पनि 1 आवरको रिल्याक्सेसन योगा क्लासेसहरू हुनु पर्यो भन्ने हाम्रो पहिलेदेखिको मोटो भएर पनि म सुन्न अलि इच्छुक थिएँ। लकिली उहाँ आज बिहान योगा गरेर आउनुभएको रहेछ। अनि आज स्टुडेन्टहरूसँग पनि रिभ्यूमा उहाँहरूले के के चाहिन्छ त तपाईँको एकाडेमीभित्रमा भनेर उहाँले रिभ्यू लिन आउनुहुन्छ भन्ने सुनेको छु। र यो नजिकैको क्लासमा हाम्रो साथीहरू सम्पूर्ण ब्याच नै बसेको छ र त्यतैतिर म भयो भने यो हाम्रो विदिन एकाडेमी हाम्रो क्लासमा डेली 1 our yoga सेसनको लागि I will advocate for that. यदि भयो भने ठिक छ, नभयो भने जुन दिन हामी ठाउँमा पुग्नेछौँ त्यो दिन हामी within each and every institution of Nepal हामी 1 hour minimum yoga classes, relaxation and physical activities, extra curricular activities हामी सबै इन्स्टिट्युसनमा उपलब्ध गराउनेछौँ भन्दै अब भित्र के के हुन्छ, हरेक टाइममा हाम्रो सरकारी पदाधिकारीहरूले आश्वासन त दिनुहुन्छ, पुरा हुन्छ कि हुँदैन त्यसमा कुनै भरोसा गर्न सकिने अवस्था अहिलेसम्म छैन। र लकिली हाम्रो माननीय मन्त्रीज्यू हाम्रै मेडिकल फिल्डकै हुनुहुँदो रहेछ। उहाँले अब 2-3 महिनापछिको इलेक्सनपछि उहाँ कर्णालीमै आएर हामीहरूलाई नै अध्ययन अध्यापनमा नै संलग्न हुनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउनु भयो। एकदमै खुसी लाग्यो। जय नेपाल। अब भित्रको कार्यक्रम हेरौँ के हुन्छ। हाम्रो होल क्लासबाट पनि आएको रिभ्यूहरूमा हामी देख्न सक्छौँ यता यहाँको प्रब्लमहरू, स्टुडेन्टको प्रब्लमहरू जस्तै language barrier, internet facility, AC अनि library books, time duration, extra curricular activities र ग्राउन्डको कुराहरू, फिमेल फ्रेन्डली वासरुमको कुरा, सिमिलरली गर्ल्स होस्टेलको कुरा, साइमुलेसन र रिसर्चको कुराहरू उहाँहरूले इन्क्लुड गर्नुभएको छ। यति मात्रै हो कि अरू पनि छ? यति हो। ल, thank you. हुन्छ, सम्पूर्ण स्टुडेन्टहरू आफ्नो आफ्नो इन्टरेक्सनको लागि रेडी हुनुहुन्छ। कतिपय स्टुडेन्टहरू रमाउँदै हुनुहुन्छ, यो पनि राम्रो कुरा हो मेन्टल वेलबिङको लागि। सिमिलरली अघिदेखि तपाईँहरूले मैले भिडियो बनाइरहेको देखिसक्नुभएको छ। हाम्रो क्लासको रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँ, उहाँले नै हाम्रो सबै सम्पूर्ण कुराहरू हाम्रो माननीय मन्त्री सामु राख्ने छ मागहरू यसमा क्यामेरा अगाडि चाहिँ बोलिदिनु हुन अनुरोध गर्दछु।
सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद mister Mukesh.
Thank you.
So अब आज हाम्रो स्वास्थ्य मन्त्री आउनु भएको छ यता।
हजुर,
उहाँले अब सबैभन्दा पहिला त यस्तो विकट ठाउँमा जुम्ला, जुन जियोग्राफिकली नै अलिकति आइसोलेटेड छ, डिफिकल्ट ठाउँ छ, यस्तो ठाउँमा चाहिँ आफ्नो बिजी स्केड्युलबाट टाइम निकालेर आइदिएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु उहाँलाई पहिला त।
exactly. Okay, thank you.
अनि अब उहाँ आइसकेपछि यता अब हाम्रो जुम्लामा यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्दा पनि यो ठाउँ जे होस् अलिकति लाइटमा चाहिँ आएको छ जुम्ला। अनि अब त्यही हिसाबले गर्दा चाहिँ अब यदि फर्स्ट इयरदेखि लिएर अहिले फोर्थ इयरसम्म जुन 3 सालको हाम्रो जुन अवधि छ, त्यो 3 सालको चाहिँ अवधि हेऱ्यो भने यहाँ कासमा चाहिँ प्रोग्रेस धेरै नै भएको छ पहिलाभन्दा। जस्ट फर इक्जाम्पल यदि लियो भने चाहिँ हाम्रो लाइब्रेरी पनि पहिला चाहिँ सानो थियो, तल मुनि थियो है।
Nice,
अनि त्यसपछि चाहिँ अब के भयो भने अहिले चाहिँ एउटा बेसिक साइन्सको नयाँ बिल्डिङ बनिसकेको छ, त्यहाँ चाहिँ सिफ्ट भइसक्यो। त्यहाँ सिफ्ट भएर अनि कम्पेरिटिभली पहिलाभन्दा चाहिँ स्पेसियस छ, वेल फर्निस्ड छ लाइब्रेरी। अनि अर्को भनेको चाहिँ त्यहाँ वाइफाई पनि छ, लाइटिङ सिस्टम राम्रो छ, बुकहरू पनि प्रशस्त छन् फर the students. अनि तर एउटा कुरा चाहिँ अब त्यहाँ चाहिँ के गर्न सकिन्छ भने हाम्रो यो जुम्ला ठाउँ भनेको चिसो हो, चिसोमा चाहिँ अत्यन्तै चिसो हुन्छ। So heating systems
nice,
heating system जस्तै कि अब मेनली अब एसी राखिदिएको भए चाहिँ त्यहाँ अझै राम्रो हुन्थ्यो। अनि अर्को टाइमिङको कुरा गऱ्यो भने चाहिँ अब हाम्रो 6 बजीदेखि बिहान 6 बजीदेखि लिएर लगभग साँझको 4-5 बजीसम्म चाहिँ लाइब्रेरी खुल्छ। त्यो 4-5 बजीसम्म त हाम्रो क्लास नै हुन्छ। अब क्लास नै 4-5 बजीसम्म भयो भने त्यसपछि चाहिँ अब जुन ड्युरेसन छ त्यसमा चाहिँ खासमा हामीले लाइब्रेरी युज गर्नुपर्ने हो, तर त्यही टाइममा चाहिँ के हुन्छ भने लाइब्रेरी अफ हुन्छ। सो त्यो टाइममा इफ यो एक्सटेन्ड गर्न मिल्यो भने टाइम ड्युरेसन लाइब्रेरी ओपनिङको, त्यो चाहिँ फ्रुटफुल हुन्छ कि जस्तो लाग्छ स्टुडेन्टहरूको लागि।
नाइस।
सो लाइब्रेरीको त इस्यु यो भयो। अनि अर्को भनेको चाहिँ अहिले इन्टरनेट मेन। अहिले हाम्रो मेडिकल फ्र्याटर्निटी भनेको चाहिँ सधैँ इभल्भ हुँदै गइरहेको छ।
नाइस।
अनि यसमा चाहिँ अब इन्टरनेट फेसिलिटी यदि इफ स्टुडेन्टहरूलाई प्रोभाइड गरियो भने क्लासमा, यसले चाहिँ के फाइदा गर्छ भने स्टुडेन्टहरूले चाहिँ अपडेट्सहरू के के आइरहेको छ त्यो कुराहरू चाहिँ हेर्न पायो टाइमली। अर्को भनेको इभन जुन फ्याकल्टिजहरू हाम्रो क्लास लिन आउँछन् उहाँहरूले पनि मोर एडभान्स।
हाम्रो सर आइसक्नु भएको छ। हाम्रो सिआरको तपाईँले हाम्रो योजना त देखिसक्नुभयो, अब कक्षा कोठामा के हुन्छ हेर्दै जाउँ।
पर्ने भनेको चाहिँ अब मैले ठ्याक्क ऱ्याङ्क मिलाएर राखेको थिएँ, अनि त्यो हिसाबले अब चाहिँ मैले कास पाएको हो। अनि खासमा चाहिँ मलाई सुरुमा चाहिँ म यहाँ कहिले पनि आएको थिइनँ सुरुमा, अनि त्यही भएर गर्दा चाहिँ अब जुम्ला र हुम्ला चाहिँ ठ्याक्क अब पुरै विकट ठाउँ छ भनेर चाहिँ सोचिन्थ्यो उता। अहिले पनि त्यही सोचिन्छ, जुम्ला भन्यो भने पनि हुम्ला सोच्छन्, जुम्ला हुम्ला उस्तै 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 छन् भनेर भन्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ धेरै विकट हुन्छ, यहाँ गाह्रो हुन्छ भनेर सोच्यो। अब तर यहाँ आउँदाखेरि यहाँको फ्याकल्टिजहरू, यहाँको साथीहरू पनि अब सबै लगभग नेपालका सबै सबै ठाउँहरूबाट आउनु भएको छ। अनि इन्टरेक्सन हुँदा हुँदै अब जाँदाखेरि अहिले जे होस् पुरै होमली इन्भाइरोमेन्ट छ यता, फ्याकल्टिजहरू पनि पुरै क्लोज हुनुहुन्छ, इन्टरेक्सन भइरहेको छ, सानो ठाउँ भएर पनि होला, जे होस् अहिले चाहिँ राम्रो एक्सपिरियन्स छ यता।
Very good. Thank you. Anyone from हाम्रो छिमेकी देश?
यो
छैन, ए हो।
एक्जाम।
ए, एक्जामको ब्याचमा छ। को चाहिँ युएसएमएलईलाई तयारी भइरहेछ फोर्थ इयर्स?
ननानीहरू।
Who is preparing for USMLE? नगर भनेको छैन है, मेरो छोरी बाहिर छ, मैले अरूको छोरीलाई नगर कहाँ भन्छु, तर मलाई बताउनु न। किन नबोला, डराएको सरहरूसँग?
होइन।
फ्युचर प्लान चाहिँ छ।
एक्ज्याक्टली, फ्युचर प्लान चाहिँ ठिकै छ।
के अरे, के अरे?
Future plan.
Future plan किन त? Why not Nepal?
Ma'am, अब एउटा त अब फाइनेन्सियल भइसक्यो म्याम सबभन्दा सुरुमा। अनि अर्को भनेको चाहिँ अहिले अब जसरी सुनिन्छ, अब एक्ज्याक्टली के हो सिस्टम चाहिँ थाहा भएन, तर नेपालमा चाहिँ वर्किङ इन्भाइरोमेन्ट जे होस् कम्पेरिटिभली मेडिकल फ्र्याटर्निटीमा चाहिँ अलिकति गाह्रो छ भनेर सुनिन्छ।
हो र? How do define गाह्रो?
इन the sense अब कोअपरेसन टाइप्स अनि
ल ल, अब गाह्रोको लागि म तपाईँहरूलाई अलिकति आफ्नो अनुभव सुनाएर टु कम्पेयर the गाह्रो है त।
मेरो नाम चाहिँ पप्पु कुमार शाह हो। म सप्तरीबाट आएको हो। म चाहिँ हुन त पेमेन्टमा आएको, मेरो चाहिँ 1300तिर ऱ्याङ्क थियो। म चाहिँ काठमाडौँ नै पाउँथेँ, तर मैले चाहिँ कास्ट चुज गरेँ त्यति बेला। अनि जे होस् सबै थोक राम्रो छ। अनि एउटा चाहिँ हाम्रो साथीहरूको चाहिँ
तपाईँ सेल्फ पेमा आउनुभयो?
हजुर। अनि के गुनासो छ भन्दाखेरि हाम्रो चाहिँ अलिक कलेजबाट चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा चाहिँ जस्तै अब मेडिकल स्टुडेन्ट हुँदा चाहिँ बाहिरकोतिर पनि कस्तो एक्सपोजर छ के छ भन्ने कुरा चाहिँ थाहा हुन्न। जस्तो अहिले कहीँ केही प्रोग्राम भइरहेको छ भने हाम्रो मेडिकल कलेजबाट पनि स्टुडेन्टहरू पठायो भने जस भोलि पर्सि चाहिँ कस्तो बाहिरमा के भइरहेछ त्यो चाहिँ थाहा हुन्छ भनेर। जुम्ला त सानो ठाउँ छ, अनि हामी चाहिँ यहाँ चाहिँ अलिकति हामी चाहिँ यसो सरहरूलाई रिक्वेस्ट गरेको चाहिँ यसो।
ल, भेरी गुड। सर, नोट गरौँ, हाम्रो सोसाइटिजहरूको कन्फरेन्सेसहरू हुन्छ नि, त्यस्तोमा र अलिकति फ्याकल्टी एक्सचेन्ज पनि।
स्टुडेन्टकै प्रोग्रामहरू हुन्छ, इन्टरमेडिकल कलेज स्पोर्ट्सहरू।
ले गर्दाखेरि स्पोर्ट्स मेडिसिनको training specially for national level players, I think that would be a very good thing. यहाँ ऊ रहेछ नि हाम्रो फेसिलिटिजहरू। अनि अघि माथि मैले सरहरूलाई अलिकति हेल्थी उ गर्ने कुरा भनेको थिएँ। तपाईँहरूको विभिन्न मेडिकल कलेजेसहरूमा त हाउसेसहरू बनाएको हुन्छ नि, inter school, inter college अथवा inter house competition within the college पनि। त्यसरी आफूलाई अलिकति फिजिकली मेन्टली च्यालेन्ज राख्ने, माने एक्टिभ राख्ने। अनि अलि तपाईँहरूको सफा छ, राम्रो छ इन्स्टिच्युट, तर सबै ठाउँमा छैन। यसले गर्दाखेरि आफ्नो इनिसिएटिभमा students initiative for cleaning, students initiative for anything, students initiative for charity, यस्तो यस्तो गरेर अलि स्टुडेन्ट्सले पनि लिडरसिप लिने नि।
सँगसँगै हामीहरूको जुन दैनिक 1 hour yoga meditation relaxation टेक्निकवाला जुन क्लास हामीले सञ्चालन गर्ने भनेको सेसन भनौँ, क्लासभन्दा पनि, त्यसको लागि कुनै खासै बजेटको आवश्यकता पनि पर्दैन जस्तो लाग्छ। जस्ट सिस्टम बसालिदिने हो र त्यो गराउने स्थान उपलब्ध गराइदिने हो भने यो कम्पलसरी पनि गर्नुपर्छ जस्तो लाग्दैन। जसलाई आवश्यकता छ, हुन त यो सबैलाई आवश्यक हुने कुरा हो, तर पनि जो आउन इच्छुक छ भनौँ, तिनीहरूले आउन मिल्ने गरी यदि सिस्टम मात्रै बसालिदिने हो भने त्यसमा कुनै किसिमको खर्च अथवा बजेट लाग्छ जस्तो हामीलाई लाग्दैन। माथि सरकारी पदाधिकारीहरू, मन्त्रीज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूले कुरा गर्नुभयो, बजेटको कुरा थियो, विभिन्न भवनहरू बनाउने कुरा थियो। तर यी भवनहरू बनाउने यस्ता कुराहरू त एकदमै पैसा लाग्ने, यताउति धेरै म्यान पावरहरू चाहिने कुरा भए। तर हामीले सिम्पल जुन हाम्रो यो सोच्ने मस्तिष्क छ, यसको लागि मेन्टल हेल्थको लागि यति सिस्टम पनि बचाउने र एकदमै छिटो छरितो सरल ढङ्गबाट yoga relaxation technique session incorporate गर्नु त्यस्तो गाह्रो विषय हो जस्तो मलाई लाग्दैन र म यो विषयमा एडभोकेट गरिरहनेछु र हाम्रो टिम जति बेलासम्म यो गर्दैन त्यति बेलासम्म हामी यसको बारेमा बोलिरहनेछौँ। हामी मौका पायौँ भने हामी आफै इन्कर्पोरेट गर्नेछौँ, होइन भने हामी अगाडि नै एडभोकेसी गरेर, किनभने सबै मान्छेले नेतृत्वमा गइराख्नुपर्छ र सबै मान्छेले त्यही काम गरिराख्नु पर्छ भन्ने छैन। डाक्टरले डाक्टरको काम गर्छ, इन्जिनियरले इन्जिनियरको काम गर्छ, आफ्नो आफ्नो काम आफूले गर्छ। गर्नु मिल्ने भनेको एडभोकेसी हो, उही हामी गरिरहेको छौँ र यो हुनुपर्छ जस्तो लाग्छ। र हामी फर्स्ट पनि होइनौँ। यदि तपाईँलाई म यो जानकारी गराउन चाहन्छु, यो यसको लागि एडभोकेसी गर्ने हामी फर्स्ट ग्रुप होइनौँ, हामी जस्ट यसलाई फलो गरिरहेको हौँ। यो परापूर्वकालदेखि चलिआएको हो र हाम्रो रिसेन्टली साइन्सले पनि यसलाई सपोर्ट गर्ने भएकोले र हाम्रो माननीय मन्त्री ज्यूले नै भनिसक्नु भएको छ, बिहानै उहाँ योगा सेसन अटेन्ड गरेर आउनुभयो र त्यसले गर्दा उहाँ एकदम फ्रेस हुनुहुन्छ। र हो, यसरी नै सबै व्यक्तित्वहरू, सबै मान्छेहरू, विद्यार्थीहरू, टिचर वेलबिङ, स्टुडेन्ट वेलबिङ, यहाँको फ्याकल्टीहरू, कर्मचारीहरूको वेलबिङ, पेसेन्ट वेलबिङलाई फोकस गरेर हामीहरूले यो योगा सेसन इन्कर्पोरेट गर्नु जरुरी छ भन्दै आजको यस सेसनबाट बिदा हुन्छु। जय नेपाल, नमस्कार।